स्वागत लिइदिनका लागि होस्टको रूपमा उपस्थित यशोदा राईलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। यशोदा राई र ताली बजाएर यहाँले हार्दिक स्वागत गरिदिनु होला आफ्नो ठाउँबाट। यसै गरी नेहा तामाङ, यसै गरी क्षितिज सुवेदी, चाटे मित भनेर उहाँलाई बढी चिन्नुहुन्छ। र यसै गरी दिनेश काफ्ले, यसै गरी तारा प्रकाश लिम्बू, दिनेश काफ्ले, क्षितिज सुवेदी, नेहा तामाङ र उहाँको ग्रुप र यशोदा राईले केही छिन पछाडि यहाँहरूको प्रस्तुति उहाँहरूले दिनुहुनेछ र यहाँहरूलाई यो दाङमा स्वागत गर्न पाउँदा हामीलाई निकै नै खुसी लागेको छ। Recharger live concert Nepal tour 2020 अथवा भिजिट वर्ष 2020 को अवसरमा आयोजना गरिएको यस नेपाल टुरको अवसरमा दाङमा आयोजना गरिएको यो कार्यक्रम र स्वागतका केही शब्दहरू राखिदिनका लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद नवीनजी। आजको यस कार्यक्रमका अध्यक्ष तथा घोराही महानगरपालिका वार्ड नम्बर 15 का वडा अध्यक्षज्यू, एसपी साहब, डीएसपी साहब, दाङ उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू र कलाकार भाइ बहिनीहरू, कला संस्कृतिको बारेमा जानकारी गराउने, प्रचार प्रसार गर्ने र नेपाली लोकगीत अथवा आधुनिक गीतहरू र अन्य गीत सङ्गीतहरूको प्रचार प्रसारको साथसाथै मनोरञ्जन उपलब्ध गराउने र विभिन्न हास्य व्यङ्ग्यका माध्यमहरूबाट मानिसहरूलाई विभिन्न खालको सन्तुष्टिको साथसाथै विभिन्न विकृतिहरूमाथि, विसङ्गतिहरूमाथि प्रहार गर्ने उद्देश्यले यो कार्यक्रमको आयोजना भएको हो भनेर उहाँहरूले जानकारी गराउनु भएको छ। र यो देशव्यापी रूपमा विभिन्न ठाउँहरूमा यस्तै खालका विभिन्न लाइभ कन्सर्टहरू गर्दै कलाकार साथीहरू दाङको घोराईमा आउनुभएको छ र यहाँहरूको उपस्थितिमा पक्कै पनि उहाँहरूले जुन उद्देश्य राखेर यो साङ्गीतिक अभियानको सुरुवात गर्नुभएको छ त्यो उद्देश्य प्राप्ति हुनेछ र यहाँहरूले पनि उहाँहरूलाई साथ दिनुहोस्, भरपुर किसिमले मनोरञ्जन गर्नुहोस् र यहाँहरू पनि रमाउनुहोस् र उहाँहरूको प्रस्तुति हेरेर आफ्नो चाहिँ उहाँहरूप्रतिको धारणा अथवा उहाँहरूलाई हाम्रो तर्फबाट गर्नुपर्ने प्रोत्साहनको लागि आफ्नो तर्फबाट यहाँहरूले पनि सहयोग गरिदिनुहोस् भन्ने अपेक्षाका साथ कलाकार भाइ बहिनीहरू उहाँको सम्पूर्ण टिमलाई दाङमा पुनः स्वागत गर्दै यहाँहरूको कार्यक्रमको पूर्ण सफलताको शुभकामनाका साथसाथै दाङ बसाई पनि अत्यन्त राम्रो होस् भन्ने कामनाका साथ मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। आफ्नो व्यस्त समयको बावजुद पनि यो कार्यक्रमका लागि समय मिलाइदिनु भएकोमा प्रमुख अतिथि तथा दाङ जिल्लाका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको सँगको टिमलाई धेरै धेरै धन्यवाद। र हामी यो औपचारिकताको कार्यक्रमलाई यहीँनिर विसर्जन गर्नको लागि म घोराही उपमहानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष रमेश कुमार पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र म बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ नवीन अभिलाषीज्यू। यस भिजिट नेपाल 20 को सङ्घारमा यो साङ्गीतिक यात्रा कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथिज्यू, जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी साहब, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, सशस्त्र प्रहरी बलका डीएसपी साहब, पत्रकार एवं साहित्यकार डाक्टर लोकराज पराजुलीज्यू, दोहोरी प्रतिष्ठानका अध्यक्ष प्रेम भाइ र सम्पूर्ण बाहिरबाट आउनुभएका कलाकार मित्रहरू र यहाँ उपस्थित सहभागीहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र समग्र घोराही उपमहानगरपालिका 15 को तर्फबाट यहाँहरूलाई नमस्कार गर्न चाहन्छु। वास्तवमै अहिले भिजिट नेपाल 2020 को मूल नारा ब्यानरमा राखेर यहाँहरू जो साङ्गीतिक यात्रा, देशभर साङ्गीतिक यात्रा थाल्नु भएको छ, सर्वप्रथम म यहाँहरूको यो अभियान पूर्ण रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र सँगसँगै हामीले उहाँहरू यो अभियानमा यहाँ आउँदै गर्दा हाम्रो दाङ जिल्लाको, हाम्रो घोराही उपमहानगरपालिकाभित्र रहेका पर्यटकीय स्थलहरू के के हुन् र दाङ आउनुपर्ने सम्भावना, दाङ किन आउने, दाङ घुम्न किन आउने भन्ने कुराहरू पनि यहाँहरूसँग हामीले बसेर सहकार्य गरेर हामीले दाङ जिल्लाका सम्पूर्ण तीर्थस्थलहरू यहाँहरूलाई घुमाउन सक्यौँ भने अझ राम्रो प्रभावकारी होला जस्तो लाग्छ मलाई। किनभने उहाँहरू देशभर यो अभियान थाल्दै गर्दा दाङ जिल्लाका कुराहरू, राम्रा पक्षहरू, दाङ जिल्लाका पर्यटकीय स्थलहरूको बारेमा पनि अन्य क्षेत्रहरूमा यहाँहरूले वर्णन गरिदिनु भयो भने पक्कै पनि हामीले दाङ भित्राउने पर्यटकहरू, आन्तरिक या बाह्य पर्यटकहरूमा वृद्धि आउनेछ भन्ने कुराहरू यहाँहरूको बीचमा राख्न चाहन्छु। र यदि सम्भव भयो भने हामी यहाँहरूको बसाइ कति दिन छ अथवा यहाँहरूको समय मिलेसम्म हामीले घोराही उपमहानगरपालिकाभित्र रहेका केही पर्यटकीय स्थलहरू सबिनजीसँग, पत्रकार महासंघका अध्यक्षज्यू सबिनजीसँग यहाँहरूको सल्लाह भयो भने हामी यहाँहरूलाई घुमाउने प्रयत्न गर्नेछौँ। र सँगसँगै यो साङ्गीतिक यात्राले पूर्ण रूपमा यो अभियान पूर्ण रूपमा यहाँहरूको फेरि पुनः सफलताको कामना गर्दै यो औपचारिक कार्यक्रम साङ्गीतिक यात्रा त चलिरहने र औपचारिक कार्यक्रम मात्रै समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
र अहिलेको लागि भने चाहिँ हाम्रा प्रमुख अतिथिदेखि लिएर अतिथिज्यूहरू हाम्रो प्रस्तुति हेर्नको लागि यहाँहरू बसिरहनु भएको छ। उहाँहरूको पनि आफ्नो व्यस्तताको बावजुद पनि। र हाम्रो पहिलो प्रस्तुति नेहा तमाङ र ग्रुप छ उहाँहरूको बेस्ट एन्जल्स भन्ने काठमाडौँदेखि हामी आएका र उहाँहरूको प्रस्तुति हाम्रो डान्स प्रस्तुति हेरौँ। त्यसपछि हामीसँग एकदमै famous baby I love you भन्ने गीत पनि सुन्नुभयो होला। यो गीत गाउने सँगसँगै तपाईँको सारे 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 त्यतै सारे यो गीत गाउने हामीसँग एकदमै फेमस राष्ट्रिय कलाकार सिङ्गर हुनुहुन्छ यहाँ, जो कम्पोजर पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ। र सँगसँगै दिनेश काफले 100वटा भन्दा बढी मिमिक्री गर्नुभएको सँगसँगै बुगी उगीको होस्ट पनि हुनुहुन्छ दिनेश काफ्लेजीको पनि प्रस्तुति रहेको छ। सो यहाँ सबैजनाले आज भरपुर रमाइलो लिनुहुनेछ। एकैछिन भए पनि दाङको यो माहौल तातिनेछ मलाई जहाँसम्म लाग्छ।